ढुङ्गा तिमी देऊ देशलाई बचाउन।
कस्तो लागिरहेछ हजुर? गाउनुपर्छ है, म चाहिँ मेयर साहबले जोस् यो गाना चाहिँ।
धन्यवाद छ हाम्रो राजेश छिलिङ भाइलाई, खतरा गाउनुभयो, खुसी लाग्यो। अब अलिकति गीत गाउँ त, गीत गाउँ त। ल अब मेरो पालो, तर मसँग चाहिँ सबैले गाउनुपर्छ है फेरि। ल ल सबैले गाउनुपर्छ है। विशेष गायक गायिकाहरू यता साइडमा आउँछ, यता उभिएर यता उभौँ न, उभौँ न, आउनु त यस्तो रमाइलो हुन्छ। आउनु न, तपाईँ पनि खतरा गायक हो नि यार। यहाँ त के भएको हो यो धरानमा नगर प्रमुखै गीत गाउँछ र होला, सबै गायकै गायक देख्छु हिजो आज है, खतरा छ। गायिका यहाँ होइन, अरूले पनि भन्नु त्यो त्यसरी बन्द गर्नु होइन, त्यो होइन, त्यो होइन, त्यसमा गाउने होइन। एउटा ढुङ्गा तिमी देऊ भन्ने हो क्या है। ल सबैले मैले जे भन्छु जसो भन्छु त्यसो भन्नु है त सबैले। ल नलजाइकन, नलजाइकन, नलजाइकन। एउटा ढुङ्गा तिमी देऊ मलको ढुङ्गा थपुला। आहा, साह्रै मिठो। एउटा ढुङ्गा तिमी देऊ मलको ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। फेरि गाउँ है त। एउटा ढुङ्गा तिमी देऊ अर्को ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया ओ माया माया हो माया, यो देशको माया, यो देशको माया आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। साँच्चै नै यो श्रमदान भनेको वास्तवमा देशको मायाले गर्दाखेरि चलिराखेको अभियान हो यो, अरू केही होइन। यहाँ कसले बोलायो, को गयो, को आयो भन्ने होइन, देशले बोलायो, देशको लागि आयो, देशको लागि काम गर्यो, होइन? मेरो देश भनौँ त। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। सबैले भन्नुभयो, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु, दस नौ राखी आउँछु, कसैको आशामा बाँच्दिन म हो। पसिना बगाउँछु, दस नौ राखी आउँछु। सबैले गाउँ है। कसैको आशामा बाँच्दिन म, यही हो म संयमी, साहसी यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। कस्तो रमाइलो है। हाँसे यो देशसँगै हाँसुला, थुप्रो गीत सुनाइयो नि। रोए यो देशसँगै रोला। मनभित्रबाट गाउँ है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, रोला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म हो। आहा, फेरि गाउँ त। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। कहाँ पुग्यो पुग्यो है, हामी यहीँ छौँ छैनौँ पक्कै पनि। देशको मायाले चलिरहेको अभियान हो श्रमदान अभियान। यो चान्चुने अभियान होइन। यो श्रमदानमा जोडिने मान्छे यो देशसँग जोडिन्छ है। दिनभरि हामीले पसिना बगाएका छौँ, यो देशको लागि बगाएका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु हृदयदेखि होइन। तपाईँहरूलाई मैले शब्दले यति सम्मान छ, धन्यवाद छ भनेर भन्न सक्दिनँ। त्यो छ। र अब हामी फेरि गीतहरू सुन्छौँ। मलाई यता खानाहरू खाएको छैन भने खाउँ, खाइसके फेरि गीत गाउन आउँ। धन्यवाद छ।
ल म यहाँ एउटा गीत सुनेर खान्छु। ल म यहाँ बसेर नाच्नेसम्म नाच्नुपर्छ।
एकचोटि सबैजना नाच्न चाहिँ नाचौँ ल, थाकेको हुनुहुन्छ होला। त्यही पनि मैले गाउन जानिनँ भने बिर्सेछु भने मै सँगसँगै गाउँदै नाचौँ है त।
ल हाम्रो गीत आउनु पर्यो है, यता हाम्रो प्रेम करुणा कता कता हो होइन। यहाँ अब यहाँ खतरा खालको हुन्छ, हाम्रो खतरा खालको हुन्छ। ल यहाँ अब यहाँ है स्टेज यहाँ छ राम्रो खालको।
यो चाहिँ हाम्रो गृह श्रमिक महिला दिदीबहिनीहरूले आफ्नै हातले बुन्नु भएको ढाकाको टोपी लगाइदिइराख्नुहुन्छ मेयर साहबलाई।
ए ल
सिलफडा हजुर आफैले सिलाउनु भएको पनि हो।
ठुलै ल्याइदिनु भयो, ठुलै हुन्छ कि कसरी थाहा थियो तपाईँलाई टाउको मेरो ठुलो छ? ए ल मिडियामा कसैले टोपी ल्याइदिने भने ठुलो ल्याइदिनु।
अब तपाईँ धेरै काम गर्नुहुन्छ होइन,
अझै बालेनजीको त मेरोभन्दा पनि ठुलो रहेछ।
पसिना आउँछ तपाईँको, त्यही भएर यसले धराने रुमाल पसिना पुछ्नुको लागि
पुछ्नु हो। ल ल धरान भनेर लेखेको रहेछ, पसिना पुछ्नु पर्ने, मेकअप बिग्रिन्छ र। धन्यवाद छ। हाम्रो दिदीको नाम त
प्रेम कुमारी राई।
प्रेम कुमारी राई, गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल धरान 15 बाट चाहिँ आउनुभएका, यो चाहिँ नि के अरे टी सर्ट मा सजिएर आउनुभएका सबै।
हामी समुदाय सुरक्षा जालोको पनि यता पछाडि बगाएको
ए सामुदायिक सुरक्षा जालो पनि रहेछ पछाडिपट्टि होइन।
दुईपट्टि नै हामी बोल्छौँ, किनभने देशकै विकास गर्ने हाम्रो
ल सही कुरा हो, सही कुरा हो।
घरमा बसेर पनि हामी श्रम गर्ने मान्छे हो हामी है, महिला पनि त्यही माथि पनि तपाईँले श्रम गरिराख्नुहुन्छ, तपाईँले पनि आउने हाम्रो
ए ल
इच्छा थियो। तर हामी त धेरै आइरहेको छौँ, तर यो ड्रेस नलाइकन आउँदाखेरि चाहिँ चिन्नै भएन कि।
साह्रै रमाइलो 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 गरी भनिदिनु भयो होइन। आइराख्नु भएको छ, हामी तपाईँ आइरहेको छ। यो यतापट्टि के गर्ने, कामै गर्दैन।
हाम्रो समुदाय सुरक्षा जालोको सबै आउनु न, मेरो साथीसँग
ल एउटा फोटो खिचौँ यहाँ, म यताबाट धन्यवाद दिन्छु।
भरे मेरो साथीले भेट्नुभयो कि भेट्नु भएन भनेर साथीहरूले सोध्नुहुन्छ फेरि।
ल आजको हाम्रो श्रमदानमा चाहिँ नि गृह श्रमिक महिला तथा लघु उद्यमी समाज नेपाल धरान 15 र सामुदायिक सुरक्षा जालो भन्ने दुईटै समुदाय संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएको रहेछ। यहाँ हाम्रो चाहिँ यो फिका हरियो होइन राम्रो खालको टी सर्ट है लगाएर जुन आउनुभएको छ, उहाँहरूलाई ताली बजाएर धन्यवाद ज्ञापन गरेर सबैजनाले धन्यवाद छ। र के अरे यहाँ टोपी पनि यहाँ लगाइदिनु भएको छ है। यो चाहिँ मलाई लगाइदिएको टोपी हरेक श्रमदातालाई लगाइदिएको बुझिन्छ है, यसरी बुझिन्छ है। ल यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। र एउटा सामूहिक तस्बिर खिचौँ अनि यहाँनिर अलङ्कार म्युजिक एकाडेमीको भाइहरूको बेजोड प्रस्तुति हुन्छ हाम्रो बगरको स्टेजमा है। त्यसको लागि जोरदार ताली। रमाइलो छ। त्यहाँ खाना लाइन लागेर खाने हो, अलिकति बलियोहरूले चाहिँ धेरै धेरै पेल्न मिल्दैन।